पुरुषको 2-4 मिनटमै झर्छ, त्यस्तै गरी महिलाहरूको झर्न चाहिँ कति टाइम लाग्छ, कति समय लाग्छ जानकारी पाउन भनेर कमेन्ट छोड्नु भएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता अर्याल लैलै विगत एक वर्षदेखि काम जिज्ञासु सम्बन्धी भिडियोहरू राख्ने गर्छु। म शृङ्गारिक लेखक पनि हो, म यौन कथाहरू, गजल मुक्तकहरू पनि लेख्ने गर्छु भनेर नि जानकारी दिन चाहेँ। साथै अन्य विषयका भिडियोहरू आउने च्यानल डिस्क्रिप्सनमा राखिदिएकी छु, तपाईँहरू ती च्यानललाई पनि चेक गर्न सक्नुहुन्छ। यो च्यानलबाट चाहिँ सबै विषयहरू चाहिँ काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्, त्यसैले काम जिज्ञासु सम्बन्धी मात्रै जानकारी लिन मन छ भने चाहिँ यो च्यानललाई हेरिदिनु होला, सुनिदिनु होला, आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के थियो भने महिलालाई चरम सुख प्राप्त गर्नका लागि कति समय लाग्छ। जस्तै पुरुषहरूको 2-4 मिनटमै स्खलित हुन्छ भने चाहिँ महिलाहरूलाई चाहिँ कति समय लाग्छ भनेर सोध्नुभएको थियो। पहिलो कुरा के भन्न चाहे भने सबैको शरीर एउटै हुँदैन। पुरुषहरू पनि कोही 2-4 मिनटमै स्खलित हुन्छन्, कोही 1 मिनटमै स्खलित हुन्छन् भने कोही 10-15 मिनटसम्म पनि स्खलित हुँदैनन्, अलि लङ टाइमसम्म नै टिक्छन्। त्यस्तै महिलाहरू पनि कसैलाई 10 मिनट लाग्ला, कसैलाई 15 मिनट लाग्ला, कसैलाई आधी घन्टा लाग्ला, कसैलाई 45 मिनट लाग्ला, हेरी हेरी हुन्छ। सबैको शरीर एउटै हुँदैन। कसैलाई रुगा लाग्यो भने औषधि खानै पर्ने अवस्थासम्म पुग्छन्, कसैलाई रुगा लाग्यो भने आज लाग्यो भोलि ठिक भइहाल्छ भन्ने एक थरी हुन्छन्। कसैलाई अलिअलि टाउको दुख्यो भने सहन नसक्ने, गाह्रो मान्ने, सुत्दिने यस्तो हुन्छन् भने कसैलाई टाउको दुख्यो भने अलिअलि दुख्छ छोड्छ भनेर कामहरू अरू काम गर्ने एक थरी हुन्छन्। कसैले अलि थोरै सानोतिनो कुराले बिरामी हुन्छन्, कोही जति नै अलि बिरामी नै हुन्छ कि जस्तो अवस्थामा गएर पनि बिरामी नभएका हुन्छन्। सबैको शरीरहरू फरक फरक हुन्छ। त्यसरी नै महिलाहरूको पनि त्यस्तै हो। हुन त पुरुषभन्दा महिलालाई चरम सुख प्राप्त गर्न धेरै समय लाग्छ। पुरुषको नर्मल टाइम 5 मिनट छ भने पनि महिलाहरूको नर्मल टाइम 15-20 मिनट हुन्छ। तर त्यसलाई चाहिँ फोरपेलेसँग गनेर भनिएको कुरा है त। फोरपेले किन गरिन्छ भने, अनि फोरपेले के हो यो विषयमा भिडियो मैले पहिल्यै राखेकी छु, यही च्यानलमा हेर्न सक्नुहुन्छ। फोरपेले भनेको चाहिँ सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप। सेक्स गर्दा फोरपेले गर्दाखेरि चाहिँ महिलाहरूको सेक्स टाइमलाई कम गर्न सकिन्छ। पेनिसलाई महिलाको योनिभित्र इन आउट गर्ने जुन समय हुन्छ त्यसलाई हामीले कम गर्नका लागि चाहिँ फोरपेले गरेका हुन्छौँ। फोरपेलेमा महिलालाई चरम सुख आनन्द दिनेहरू पनि हुनुहुन्छ। होइन भने चाहिँ महिलालाई फोरपेले गरेर आनन्द ल्याइदिने र उसलाई एकदमै आनन्द हुन थालेपछि अब चाहिँ इन आउट गर्ने भनेर सेक्स गरेको अनि त्यसपछि महिलालाई सन्तुष्टि दिएको पनि पाइन्छ। होइन भने चाहिँ महिलालाई यत्तिकै फोरपेले नगरिकन केही नगरिकन आफू सन्तुष्टि हुनका लागि गएर सिधै इन आउट गर्ने हो भने चाहिँ महिलाले चरम सुख प्राप्त गरेका हुँदैनन् भनेर नि जानकारी दिन चाहेँ। र अर्को कुरा चाहिँ के भन्न चाहेँ भने जस्तै पुरुषहरू इन आउट गरिसकेको, इन आउट जुन पेनिसलाई योनिभित्र इन आउट हुन्छ त्यो क्रिया लगातार 1 मिनट 2 मिनट भयो भने पनि पुरुषहरू स्खलित हुन्छन्। कुनै कुनै एकदमै छिटो स्खलित हुनेहरू पनि हुन्छन्। अझ नयाँ नयाँ पहिलोपटक गरेको अथवा नयाँ पार्टनरसँग गरेको, आफ्नो घर पनि पार्टनर छ, घर गर्दाखेरि चाहिँ अलि टाइम टिक्ने, घर बाहिर गर्दाखेरि चाहिँ अलि लङ टाइम टिक्ने, यस्तो घर बाहिर गर्दाखेरि चाहिँ छिट्टै स्खलित भएको पनि पाइन्छ। छिट्टै स्खलित हुने अनि पटक पटक सम्भोगका लागि तयार हुने यस्ता यस्तै पनि अवस्था भेटिन्छन्। महिलाहरू चाहिँ तपाईँहरू नर्मल्ली पनि तपाईँहरू सेक्स इन आउट गर्दा पनि 5 मिनट जति यस्तो टाइम लाग्न सक्छ। तर महिलाहरूको चरम सुख प्राप्त गर्ने जी स्पट पत्ता लगाउनु भयो भने चाहिँ महिलालाई चरम सुख दिन पनि 2 मिनटमा पनि तपाईँहरूले सक्नुहुन्छ। जी स्पट भनेको चाहिँ के भने महिलालाई कहाँनिर छुँदाखेरि ऊ बढी उत्तेजित हुन्छ, बढी चरम सुख प्राप्त गर्न सक्छ भन्ने क्रिया हो। धेरै महिलाहरूको धेरै यो संसारमै धेरै महिलाहरूको चरम सुख प्राप्त गर्ने जी स्पट भनेको चाहिँ क्लिटोरिसलाई मानिन्छ। क्लिटोरिस भनेको जुन महिलाको भजाइना माथिको योनि माथिको केरौको जस्तो दानालाई क्लिटोरिस किल्स भनिन्छ। ठाउँ अनुसार नाम पनि फरक फरक हुन्छ। इन आउट गर्दै गरेको क्रममा क्लिटोरिसलाई पुरुषले चलाइदिँदाखेरि चाहिँ महिला छिट्टै एकदमै छिटै स्खलित भएको पनि पाइन्छ। त्यसैले फरक फरक शरीरको फरक फरक जी स्पट हुनसक्छ, चरम सुख प्राप्त गर्ने शैली फरक हुनसक्छ। महिलालाई चरम सुख प्राप्त गर्नका लागि इन आउट नै गर्नुपर्छ, पेनिसलाई योनिमा छिराउनै पर्छ भन्ने चाहिँ हुँदैन। महिलाहरूलाई अन्य तरिकाबाट पनि चरम सुख प्राप्त गर्न सकिन्छ। जस्तै पुरुषहरू पनि मास्टरबेसन गरेर पनि त चरम सुख प्राप्त गरेका हुन्छन्, तर दुवैजनाको क्रियाकलाप हुँदा पनि महिलालाई इन आउट नगरेर क्लिटोरिसलाई चलाएर मात्र पनि महिलाहरू चरम सुख प्राप्त गरेका हुन्छन् भनेर भन्न चाहे। आजको भिडियो चाहिँ के विषयमा थियो भने महिलालाई कति समय लाग्छ भन्ने विषय थियो। पुरुषको नर्मल्ली 2-4 मिनट लाग्छ भने महिलाहरूको चाहिँ फोर पेलेसँग जोडेर 15-20 मिनट लाग्न सक्छ। तर फोर पेले भइसकेपछि इन आउट जुन क्रम हुन्छ त्यसलाई लगातार 3-4 मिनटसम्म क्लिटोरिसलाई चलाउँदै गर्ने हो भने चाहिँ 3-4 मिनटमा पनि हुन्छ भनेर जानकारी दिन चाहेँ। त्यसैले कसैलाई 10-15 मिनट लाग्न सक्छ, कसैलाई 2 मिनटमै हुन सक्छ। फरक फरक महिलाहरूको फरक फरक अनुभव हुन्छ, फरक फरक महसुसहरू हुन्छ। त्यसैले आफ्नो पार्टनरलाई चाहिँ कसो गर्दाखेरि चाहिँ उसलाई आनन्द आउँछ, चरम सुख प्राप्त गर्छ भन्ने कुरा जान्ने तपाईँहरूको जिम्मा हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अर्को भिडियो चाहिँ के विषयमा ल्याउँ कमेन्टमा लेखिदिनु होला। मैले भनेको कुराहरू होइन होला जस्तो लाग्छ भने तपाईँहरू डक्टरकोमा गएर सुझाव सल्लाह प्रतिक्रिया लिन सक्नुहुन्छ। डक्टरसँग पनि कति टाइम जस्तो लाग्छ यी विषयमा बुझ्न सक्नुहुन्छ भन्दै ल बिदा हुन्छ। हस्त नमस्कार।